फेसबुकले प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु, होइन, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ, होइन। तपाईँहरूले एमसीसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ, राम्रोसँग सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ, होइन। एमसीसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नु भएको छ, आजको मितिमा चाहिँ कसरी हेर्नु भएको छ, है? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसीसी भनेर एमसीसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ, होइन, ती कुराहरू लेखाजोखा गरेर हेर्नेछ। तर नम्बर 1मा तपाईँहरूले एमसीसीको विरोध गरेर देखाउनु।